Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। यदि कृषि विकास बैंक तह 5 को अथवा 4 को सिलेबसमा तपाईले ध्यान दिनुभयो भने 7 नम्बरको टपिकमा कृषि विकास बैंक लिमिटेडको स्थापना, विकासक्रम, कार्यप्रकृति, दूरदृष्टि, ध्येय, उद्देश्य, संगठनात्मक संरचना, कारोबारको अवस्था, वासलातको आकार, विद्यमान सबल एवं दुर्बल पक्ष तथा अवसर र चुनौतीहरू, त्यस्तै बैंक तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीले पालना गर्नुपर्ने आचरण तथा अनुशासन सम्बन्धी जानकारी भनेर उल्लेख गरेको छ। जस अन्तर्गत यदि तपाईले 2080 को स्थापना को अवसर पारेर 57औं आर्थिक विशेषण जुन कृषि विकास बैंकले निकाल्यो विशेषाङ्कमा, त्यसमा चाहिँ हाम्रो प्रताप सुवेदीजीले लेख्नु भएको कृषि, ग्रामीण क्षेत्र र साना किसानदेखि आधुनिक ब्याङ्किङसम्म कृषि विकास बैंक लिमिटेडको स्थापना, हालको अवस्था र देशको आर्थिक विकासमा पुर्याएको योगदान सम्बन्धी लेख हामी यो भिडियोमा हेर्नेछौँ, जुन तपाईले पढिसक्नु भएको छ भने एकदम राम्रो छ। रिपिट सुन्नु होला। रिपिट रिपिट सुन्नुभयो भने के हुन्छ नि, यसबाट तपाईले 3वटासम्मको प्रश्नसम्म हल गर्न सक्नुहुन्छ आफ्नो फाइनल इक्जाममा, सुने बापत अथवा यो लेख पढे बापत मात्र। एउटा कृषि विकास बैंकको स्थापना सम्बन्धी छोटकरीमा उल्लेख गर्नुहोस्, कृषि विकास बैंकको हालको अवस्था लेख्नुहोस्, कृषि विकास बैंकले देशको आर्थिक विकासमा पुर्याएको योगदान उल्लेख गर्नुहोस्। 3वटा प्रश्न सोधि नै राख्ने प्रश्न हो। यहाँ कृषि विकास बैंकको ठाउँमा अन्य बैंक लेखिएको हुन्छ, सार्वजनिक संस्थान लेखिएको हुन्छ, तर यी प्रश्नहरू सोधिरहेका हुन्छन्। सो तपाईलाई यो क्लास महत्त्वपूर्ण हुनेछ, हेर्नुहोला। विषयमा प्रवेश गर्नुभन्दा पहिला उहाँले लेख्नुभएको छ, स्थापनाकालीन समयमा कृषि र ग्रामीण क्षेत्रको विकासका लागि कृषि विकास बैंकको स्थापना भए पनि समयक्रमसँगै यस बैंकले वाणिज्य ब्याङ्किङ क्रियाकलाप बढाउँदै जाँदा बिस्तारै दायरा फराकिलो हुँदै गयो। ठूला व्यावसायिक परियोजनामा लगानीदेखि सर्वसाधारणको निक्षेप सङ्कलन गर्ने र सम्पूर्ण एवं आधुनिक वाणिज्य ब्याङ्किङ क्रियाकलापहरू समेत गर्दै पूर्ण वाणिज्य ब्याङ्किङ स्वरूपमा परिणत भएको हो। यसै ब्याङ्कको अगुवाईमा आफ्नो स्थापनाकालीन समयको उद्देश्य हासिल हुन सक्ने गरी ग्रामीण विपन्न र गरिब जनतालाई आर्थिक विकासको मूलधारमा ल्याउन साना किसान विकास बैंकको स्थापना महत्त्वपूर्ण भूमिका समेत खेलेको र यही लघुवित्तीय संस्था हाल नेपालकै उत्कृष्ट लघुवित्तीय संस्था मध्येको रूपमा आउनु कृषि विकास बैंक लिमिटेडका लागि पनि खुसीको विषय हो। यही पृष्ठभूमिमा प्रस्तुत लेखमा कृषि विकास बैंकको स्थापना कालदेखि हालसम्मका विकासक्रम, बैंकको कार्य प्रणाली, सरकारी कार्यक्रमको कार्यान्वयनदेखि बैंकको व्यावसायिक रूपान्तरण, कृषि र ग्रामीण क्षेत्रको विकास एवं साना किसान विकास कार्यक्रमको कार्यान्वयन, हालको कारोबार, प्रमुख पक्षहरू र देशको आर्थिक विकासमा कृषि विकास बैंक लिमिटेडले पुर्याएको योगदानबारे संक्षिप्त चर्चा गर्ने प्रयास गरिएको छ, जुन चाहिँ मैले अघि पनि तपाईहरुलाई सिलेबस देखाएँ। यहाँ भने अनुसारकै टपिक सबै यसमा समावेश छन् र यसबाट 7 नम्बर तपाईले आफ्नो सिलेबसमा पुगेर 7 नम्बर हेर्नुभयो भने त्यहाँनिर देख्नुहुनेछ तपाईले सोध्ने यी प्रश्नका बारेमा कतिवटा प्रश्न सोध्छन् 7 नम्बरबाट। तपाईले हेर्न जानुभयो भने आर्थिक तथा ब्याङ्किङको खण्डमा भने एउटा प्रश्न अनिवार्य रूपमा सोध्छ भनेर लेखिएको छ। ओके, सो अब हामी लाग्छौँ, सुरुवात गर्छौँ यो लेखलाई। सो तपाईहरुलाई यो सेयर पनि गरिदिनु होला, अन्य साथीलाई पनि सहयोग होस् भनेर। यो सुरु गर्नुभन्दा पहिला कृषि विकास बैंकको क्र्यास कोर्स सुरु भइसकेको छ, त्यस सम्बन्धी थोरै जानकारी गराउँछौँ र हामी अगाडि बढ्नेछौँ।
नमस्कार। कृषि विकास बैंकको तह 4 र 5 को 25 दिने क्र्यास कोर्स प्रदीप खतिवडा सरको टपिकबाट यही माघ 21 गतेदेखि सुरु भइसकेको छ। यो कोर्समा हजुरहरूले एक्जाम ओरिएन्टेड लाइभ क्लास पाउनुहुनेछ, सँगै रेकर्डेड भिडियोहरू र पिडिएफ नोटहरू वेबसाइटमा लगइन गरेर हेर्न सक्नुहुनेछ। 4 सेट नमुना सेट एक्जाम पनि दिन सक्नुहुनेछ, एमसिक्यू एक्जामहरू पनि दिन पाउनुहुनेछ र होम असाइनमेन्ट पनि पाउनुहुनेछ।
थप जानकारीका लागि यहाँ दिएको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा फेसबुक पेजहरूमा मेसेज गरेर पनि बुझ्न सक्नुहुनेछ। धन्यवाद।
यो सानो इन्फर्मेसन पछि हामी अगाडि बढ्छौँ र इन्फर्मेसनमा तपाईँले कृषि विकास बैंक सम्बन्धी हेर्नुभयो र फेरि हामी कृषि विकास बैंक सम्बन्धी नै कुरा गर्दैछौँ। कृषि विकास बैंकको स्थापनाबाट सुरु गर्छौँ। स्थापनाको पृष्ठभूमिबाट तपाईँलाई यदि प्रश्नले टपिक अनुसारले यहाँ दिएको सिलेबसको 7 नम्बरको टपिक अनुसारले कृषि विकास बैंक बारको स्थापना र विकासक्रम बारेमा छोटकरीमा लेख्नुहोस्, 5 नम्बरको प्रश्न सोध्यो भने केबाट सुरुवात गर्नुभयो पर्यो भन्दा यहीँबाट सुरुवात गर्नु पर्यो। नेपालमा विक्रम सम्वत 2020 सालमा सहकारी बैंक स्थापना भए पनि सो बैंक उद्देश्य प्राप्तिमा सफल नभएकोले देशको ग्रामीण तथा कृषि क्षेत्रको विकासमा सहयोग गर्ने प्रमुख उद्देश्यका साथ विक्रम सम्वत 2024 माघ 7 गते कृषि विकास बैंकको स्थापना भई उक्त सहकारी बैंक समेत यसैमा गाभिएको थियो। यो भनेको एक्ज्याक्ट कुरा भयो, रियल कुरा भयो, सत्य भयो, तर तपाईँले यो याद नहुन सक्छ। सो तपाईँले के सम्झिनुहोस्, तपाईँलाई यो त थाहा छ 2024 माघ 7 गते कृषि विकास बैंकको स्थापना भएको हो। के भन्नुहोस् भने देशको ग्रामीण तथा कृषि क्षेत्रको विकासमा सहयोग गर्ने प्रमुख उद्देश्यका साथ विक्रम सम्वत 2024 माघ 7 गते कृषि विकास बैंकको स्थापना भएको थियो। यो चाहिँ यादै राख्नु पर्यो है। जुनसुकै प्रश्नको कृषि विकास बैंकको स्थापना बारेमा आउने जस्तो सुकै प्रश्नमा यो सेन्टेन्स तपाईँले लेख्नुभयो भने परीक्षा दिएको कपी चेक गर्ने टिचरले तपाईँलाई मार्क्स दिन कन्जुसी गर्नु हुँदैन है त। अब जाउँ, हालको नेपाल बैंक लिमिटेड न्युरोक स्थित भवनमा स्वर्गीय राजा महेन्द्रबाट यस बैंकको उद्घाटन भएको थियो। अहिलेको वर्ष बैंक 57औं वर्ष प्रवेश गरेको छ। यस बैंकले स्थापना कालदेखि सहकारी एवं अन्तर्राष्ट्रिय सरकारी एवं अन्तर्राष्ट्रिय दात्री तथा गैर सरकारी निकायहरू समेत सहयोग र समन्वयमा ग्रामीण तथा कृषि क्षेत्रको विकासको लागि कृषि तथा कृषिमा आधारित उद्योग, व्यवसाय र औद्योगिकरण, कृषिको व्यवसायीकरण एवं गैर कृषि क्षेत्रमा सरल र सुलभ कर्जा एवं सम्पूर्ण वाणिज्य बैंक सेवा प्रदान गर्दै हाल सबैभन्दा ठूलो कार्य सञ्जाल भएको बैंकको रूपमा रहेको छ। बैंकको रूपमा 281, यसबाट यसका 281 वटा भन्दा बढी कार्यालयबाट विस्तारित सघन, दिगो एवं सामाजिक अभिमुखीकरण सहितको अत्याधुनिक कम्प्युटर प्रणालीमा आधारित आधुनिक सुविधा सहितको वाणिज्य ब्याङ्किङ सेवा उपलब्ध गराउँदै आएको छ। वाणिज्य ब्याङ्किङ विकास, ब्याङ्किङ र लघुवित्त गरी तीनवटा क्षेत्रमा एकसाथ सेवा प्रदान गर्दै वित्तीय साक्षरता एवं वित्तीय समावेशिता सहितको कार्यक्रम एवं ब्याङ्किङ सुविधाबाट सम्पूर्ण नेपाली जनतालाई यस ब्याङ्कमा जोडिने र उनको घर आँगनको ब्याङ्कको रूपमा स्थापित हुने लक्ष्यका साथ ब्याङ्क अगाडि बढेको छ। यो भनेको दूरदृष्टि, जुन फेरि म सिलेबस देखाउँछु, यहाँ भनिएको छ दूरदृष्टि, कार्य प्रकृति कस्तो छ, दूरदृष्टि कस्तो छ। पहिलो कुरा स्थापना, कहिले स्थापना भयो? कृषि क्षेत्रलाई विकास गर्नका लागि 2024 सालमा स्थापना भयो माघमा। त्यस्तै यसको विकासक्रम, त्यसपछि यसले के के गर्यो, त्यसपछि यसको कार्य प्रकृति, यसले केमा काम गर्छ त कृषि क्षेत्रमा काम गर्छ, यसको दूरदृष्टि अब यसले के गर्छ भन्ने कुरा यहाँ उल्लेख छ। विक्रम सम्वत 2032 सालबाट साना किसान विकास कार्यक्रम सञ्चालन गरी यिनीहरूलाई सहकारी संस्थाको रूपमा स्थानीय स्तरमा नै हस्तान्तरण गर्नु कृषि विकास बैंकको लागि एउटा ऐतिहासिक सफलताको क्षणको रूपमा लिन सकिन्छ। त्यस्तै स्थापनाका सुरुका वर्षहरूमा नेपाल सरकार र एसियाली विकास बैंक लगायत अन्य दात्री निकायहरू यस बैंकको कार्यक्रममा सञ्चालनका लागि प्रमुख स्रोत र दाता थिए।
सरकारी सहयोग एवं बाह्य स्रोत आधारमा मात्र ब्याङ्कले ग्रामीण क्षेत्रमा गरेको योगदान प्रभावकारी हुन नसक्ने देखेपछि विक्रम सम्वत 2041 सालमा यस ब्याङ्कले वाणिज्य ब्याङ्किङ सेवाको सुरुवात गर्यो। सुरुवाती समयमा नेपालका मुख्य सहरमा सीमित शाखाहरूबाट निक्षेप सङ्कलन गर्ने कार्य थालिएको थियो। सहरी क्षेत्रमा छरिएर रहेको निक्षेपलाई ग्रामीण क्षेत्रसम्म पुर्याउनु, स्रोत र साधनको आन्तरिक रूपमा व्यवस्थापन गर्नु यसको प्रमुख उद्देश्य थियो र यस कार्यमा ब्याङ्क अपेक्षित रूपमै सफल रह्यो। तत्कालीन समयमा अन्य ब्याङ्कले अवलम्बन गरेको परम्परागत कार्यप्रणालीको तुलनामा कृषि विकास ब्याङ्कको कम्प्युटरीकृत प्रणाली नै ग्राहकको प्रमुख आकर्षण रह्यो। अब केही मितिहरू छन्, सम्झिनु भयो भने ठिक छ, सम्झिनु भएन भने इग्नोर गर्नुहोस् अथवा यसलाई टिपोट गर्नुहोस् आफ्नो नोटको अगाडि। तपाईँले आफ्नो यदि नोट बनाउनु भएको छ, कृषि विकास बैंक लिमिटेडको स्थापनाको पार्टलाई नोट बनाउनु भएको छ भने यसलाई लेख्न चाहिँ सक्नुहुन्छ। देशमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एकीकृत कानुन लागू भएको फलस्वरूप विक्रम सम्वत 2062 असार 31 मा यो ब्याङ्क पब्लिक कम्पनीमा रूपान्तरण भएको र 2062 चैत्र 3 मा नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको वाणिज्य ब्याङ्कको रूपमा ब्याङ्किङ कारोबार इजाजत प्राप्त कम्पनीमा इजाजत प्राप्त क वर्गको वाणिज्य ब्याङ्किङ कारोबार इजाजत पत्र प्राप्त पूर्ण वाणिज्य ब्याङ्कको भूमिका कार्य सुरु गर्यो। फलस्वरूप विक्रम सम्वत 2064 मा तत्कालीन कृषकका लागि अपनत्व जगाउन 14.14%, 2066मा सर्वसाधारणका लागि 30% र 2070 सालमा कर्मचारीहरूका लागि 4.86% सेयर निष्कासन भई ब्याङ्कले आफ्नो पुँजी योजना कार्यान्वयन गरेको थियो। यस ब्याङ्कको 51% सेयर नेपाल सरकारको स्वामित्वमा रहेको छ भने 49% सर्वसाधारणको स्वामित्वमा रहेको छ। आजका दिनसम्म आइपुग्दा ब्याङ्कले आफ्नो कार्यक्षेत्रलाई फराकिलो र सुदृढ बनाउँदै लगेको छ। र यो महत्त्वपूर्ण हुन्छ, तपाईँ यदि बीचमा सुन्दै हुनुहुन्छ यसलाई सुरुबाट सुन्नुहोस् र यो डाउनलोड गरेर पनि तपाईँले 57 वर्षको जुन आर्थिक विशेषाङ्क छ कृषि विकास ब्याङ्कले निकालेको त्यसमा रहेको छ र महत्त्वपूर्ण भएकोले रियल डाटा, एकदम सत्य डाटा राख्छन्। आफ्नै ब्याङ्कको भएकोले कृषि विकास ब्याङ्ककै तपाईँले पढ्दा डाटा सजिलो हुन्छ, राम्रो हुन्छ। सो डाटा डाउनलोड गरेर पनि पढ्न सक्नुहुन्छ। तपाईँले कतै भेट्नु भएन, कृषि विकास ब्याङ्कको वेबसाइटमा भेट्नु भएन भने मेरो टेलिग्राममा गएर पनि हेर्न सक्नुहुन्छ। यो हेर्दैछौँ। योभन्दा अगाडि बढ्दाखेरि भन्दा पहिला हाम्रोमा राष्ट्रिय वाणिज्य ब्याङ्कको नतिजाहरू आउन सुरु भएको छ। सो त्यो अनुसारले तपाईँले हेर्न सक्नुहुनेछ।
सबैलाई नमस्कार, म प्रदीप खतिवडा। राष्ट्रिय वाणिज्य बैंकको तह 4 को इन्ट्रान्स एक्जाम पास गरेर बस्नुभएका यहाँहरूलाई सबैलाई शुभकामना र बधाई छ। साथै चैतको दोस्रो र तेस्रो हप्ता हुने द्वितीय चरणको परीक्षाका लागि, लिखित परीक्षाका लागि यहाँहरूलाई सहयोग हुने गरी स्मार्ट जीकेले फागुन 1 गतेदेखि क्र्यास कोर्स सञ्चालन गर्न गइरहेको छ। उक्त क्र्यास कोर्समा फागुन 11 गतेदेखि मेरो प्रवेश हुन्छ र त्यसमा मैले 50% भन्दा बढी, त्यो भनेको 10वटा खण्डमा 5वटा खण्डभन्दा बढीको कन्टेन्ट मैले दिनेछु। त्यसमा विषयवस्तुप्रति गहिरो बुझाइ, सम्भावित प्रश्नहरूको छलफल र त्यस प्रश्नहरूलाई कसरी उत्तर लेखनमा रूपान्तरण गर्ने, तपाईलाई अहिलेका समसामयिक ब्याङ्किङ घटनाक्रमहरूलाई जोडेर कसरी समसामयिक उत्तर प्रस्तुतिकरण गर्ने, कसरी प्रभावकारी उत्तर प्रस्तुतिकरण गर्ने, त्यसको नमुना, साथै नमुना परीक्षा पनि सञ्चालन गरेर त्यसको उत्तर पुस्तिकाको पृष्ठपोषण पनि दिनेछौँ। यहाँहरू आउन सक्नुहुन्छ, आबद्ध हुन सक्नुहुन्छ। यो क्र्यास कोर्समा यहाँहरूलाई स्वागत छ। धन्यवाद।
राष्ट्रिय वाणिज्य ब्याङ्कको यो सानो इन्फर्मेसन पछि अगाडि बढौँ। साना किसान विकास कार्यक्रमको अभियन्ता र कार्यान्वयनकर्ताको रूपमा कृषि विकास ब्याङ्कको भूमिका उल्लेख गर्नुहोस् भनेर प्रश्नले सोधिहाल्यो भने पनि लेख्न सक्नुहुन्छ। जसको लागि के लेख्ने भन्दा विक्रम सम्वत 2032 सालमा स्वदेशी तथा विदेशी सङ्घ संस्थाहरू बीच भएको विचार गोष्ठीको निष्कर्षबाट नेपालमा कृषि विकास ब्याङ्क मार्फत साना किसान विकास आयोजना कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिए अनुसार नेपाल सरकार तथा विभिन्न विदेशी सङ्घ संस्था र निकायहरूको सहयोगमा सर्वप्रथम 2032 साल असोज 2 गते धनुषाको महेन्द्रनगर गाविस र मङ्सिर 18 गते नुवाकोटको तुप्चे गाविसमा परीक्षणको रूपमा सञ्चालन गरिएको यो कार्यक्रमको पूर्ण सफलतापछि कार्यान्वयन अवधिभर देशका 652 वटा गाविस 452 साना किसान विकास आयोजनाहरू सञ्चालनमा आएको देखिन्छ। कृषि विकास बैंकले देशको ग्रामीण विकास एकाइको रूपमा यिनीहरूलाई व्यापक रूपमा प्रयोग गरी करिब 2,10,000 घर परिवार रहेका ग्रामीण तथा साना किसानहरूका आर्थिक, सामाजिक र वित्तीय स्रोत साधनको पहुँच विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याएको पाइन्छ। यो कार्यक्रम पूर्ण रूपमा सफल भई राष्ट्रिय अन्तर्राष्ट्रिय अवार्ड समेत प्राप्त गरेको देखिन्छ। कार्यक्रम कार्यान्वयन भइरहेको सन्दर्भमा यस कार्यक्रमलाई अझ दिगो बनाउन आर्थिक वर्ष 2042-43 मा तत्कालीन जीटीजेड एवं कृषि विकासको संयुक्त प्रयासमा साना किसानको संस्थागत विकास गर्ने लक्ष्यका साथ संस्थागत विकास कार्यक्रम लागू गरियो। यस अन्तर्गत साना किसान विकास कार्यक्रम अन्तर्गतको संरचना समूह, अन्तर समूह, मूल समिति गरी तीन तहका संगठनिक रूपमा स्वरूप निर्माण गरियो। यो कार्यक्रमले साना किसानहरूलाई उनीहरूको नेतृत्व क्षमता र सक्षमताको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको पाइन्छ। यसबाट साना किसानहरूलाई उनीहरूले नै सञ्चालन गर्ने संगठनात्मक रूपमा साना किसान सहकारी संस्थाको स्वरूपको कल्पना गरियो। कार्यक्रममा सहकारी एवं विदेशी निकायको सहयोगमा कमी आएको सन्दर्भमा यस कार्यक्रमलाई दिगो बनाइराख्न र वास्तविक वर्गले सञ्चालन गर्ने कार्यको व्यवस्थापन गर्न आर्थिक वर्ष 2050-51 देखि कृषि विकास बैंकले साना किसान विकास आयोजनाको व्यवस्थापन र स्वामित्व साना किसानहरूले माग गरेमा उक्त साना किसान सहकारी संस्थाहरूलाई नै हस्तान्तरण गर्ने कार्यको थालनी गर्यो। कृषि विकास बैंकले नै यस्ता संस्थालाई साना किसान विकास आयोजनाको सम्पत्ति र दायित्व पूर्ण रूपमा हस्तान्तरण गर्दै जाने र यिनीहरूलाई आवश्यक पर्ने थोक कर्जा समेत उपलब्ध गराउने नीति लिएको र हालसम्म पनि यस्तो सहयोग उपलब्ध गराउँदै आएको छ। यस्ता संस्थाहरू सहकारी रूपमा भए पनि गरिबी निवारणका लागि मौलिक मोडेल र विशिष्ट विशेषता भएको संस्थाका रूपमा स्थापित भएका छन्। अर्को टपिक सुरु हुन्छ र अर्को टपिक छ साना किसान विकास बैंकको प्रमुख प्रवर्धकको रूपमा कृषि विकास बैंकले कस्तो कार्यहरू गरेको छ भनेर उल्लेख गर्नुहोस् भनेर प्रश्नले सोध्यो भने कृषि विकास बैंकको अगुवाईमा आरम्भ नेपाल सरकार कृषि विकास bank, Nepal bank limited, Nabil bank limited एवं 21वटा साना किसान सहकारी संस्थापक रही विक्रम सम्वत 2058 असार 22 गते साना किसान बैंक विकास बैंक हाल साना किसान विकास लघु वित्तीय संस्था लिमिटेडको स्थापना गरियो। नेपाल सरकारले आर्थिक वर्ष 2067-68मा आफ्नो सेयर विभिन्न साना किसान सहकारी संस्थालाई बिक्री गर्यो र उक्त सरकारी सेयर खरिदकर्ता समेत गरी कुल 231वटा साना किसान सहकारीहरू पनि यस संस्थाको संस्थापक सेयर धनीहरू हुन पुगेका पाइन्छन्। यस साना विकास लघु वित्तीय संस्थाको स्थापना भइसकेपछि कृषि विकास बैंकद्वारा प्रवर्धित विभिन्न 210वटा साना विकास सहकारी संस्थाहरूले को ऋण कारोबार समेत यही लघुवित्त संस्थामा सारियो। कृषि विकास बैंक साना किसान विकास बैंकको मुख्य प्रवर्धक रहेको छ। अहिले पनि करिब 22% सेयर कृषि विकास बैंक रहेको छ। थोक लघुवित्त कर्जाको विशिष्टीकृत संस्थाको रूपमा रहेको सो संस्था नेपाल सरकार, एसियाली विकास बैंक, IFAD लगायत निकायहरूको स्रोतमा लघु कर्जा, पशुपालन कर्जा, नवीकरणीय कर्जा, जीविकोपार्जन कर्जा, कृषि कर्जा, बाली बीमा, पशु बीमा लगायत कर्जा र यस्तै प्रकारका ग्रामीण विकास र गरिबी निवारण कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 लागू भएपछि साना विकास बैंक पनि यसबाट अछुतो रहेन। त्यसैगरी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रभाव समेत यस ब्याङ्कमा पनि पर्यो। फलस्वरूप यस लघु वित्त संस्थाको संगठनात्मक संरचना, काम कारोबार, नाम, सञ्चालक समिति गठन विधि, आन्तरिक समिति लगायतमा सोही अनुसार समय अनुकूल परिवर्तन भएको पाइन्छ। यस लघुवित्त संस्थाले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2000 ऐन अनुसार 30% सेयर सर्वसाधारणलाई जारी गरी 2070 साल असोज 14 गते नेपाल स्टक एक्सचेन्जमा सूचीकृत गराई दोस्रो बजार मार्फत कारोबार सुरु गरिरहेको छ। कृषि विकास ब्याङ्कको परीक्षा नजिकिँदैछ, त्यसलाई मध्यनजर गर्दै स्मार्ट जीकेले सञ्चालन गरिरहेको कृषि विकास बैंक क्र्यास कोर्सको बारेमा जानकारी लिनुहोस्। म अर्को टपिकमा जानेछु।
नमस्कार। कृषि विकास बैंकको तह 4 र 5 को 25 दिने क्र्यास कोर्स प्रदीप खतिवडा सरको टपिकबाट यही माघ 21 गतेदेखि सुरु भइसकेको छ। यो कोर्समा हजुरहरूले एक्जाम ओरिएन्टेड लाइभ क्लास पाउनुहुनेछ, सँगै रेकर्डेड भिडियोहरू र PDF नोटहरू वेबसाइटमा लगइन गरेर हेर्न सक्नुहुनेछ। 4 सेट नमुना सेट एक्जाम पनि दिन सक्नुहुनेछ, MCQ एक्जामहरू पनि दिन पाउनुहुनेछ र होम असाइनमेन्ट पनि पाउनुहुनेछ। थप जानकारीका लागि यहाँ दिएको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा फेसबुक पेजहरूमा मेसेज गरेर पनि बुझ्न सक्नुहुनेछ। धन्यवाद।
कृषि विकास बैंक सम्बन्धी यो सानो इन्फर्मेसन पछि लागौँ हाम्रो अर्को कृषि विकास बैंक लिमिटेडको हालको कर्जा निक्षेप एवं व्यवसायतर्फ लागौँ। ब्याङ्कको हालको समग्र व्यवसायको अवस्थाको विश्लेषण गर्दा ब्याङ्कले कर्जा निक्षेप एवं व्यवसायलाई सन्तुलनको आवश्यकता कायम राख्न सक्षम भएको छ। हाल वासलातको आकार रु 2 खर्ब 76 अर्ब भन्दा बढी पुगेको छ भने 2080 मङ्सिरसम्ममा गत आर्थिक वर्ष 2079-80 को असार मसान्तभन्दा निक्षेप रु 17 अर्ब 85 करोड र कर्जा करिब 7 अर्ब भन्दा बढीले वृद्धि भएको देखिन्छ। हाल कृषि कर्जाको भार करिब 36% भन्दा बढी रहेको देखिन्छ। ब्याङ्कले कर्जा, तरलता, ब्याजदर र ब्याज बजार सम्बन्धी जोखिमहरूलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्नका लागि नीति, नियम, कार्यविधि, परिपत्र, पद्धति, सीमा आदिको समयअनुसार पुनरावलोकन र परिमार्जन गर्दै केन्द्र एवं क्षेत्रीय स्तरका कार्यालयहरू मार्फत व्यवस्थापन गर्दै आएको छ भने कर्जा व्यवस्थापन गर्ने कार्य पनि केन्द्रीय क्षेत्रीय कार्यालय र शाखा स्तरको कार्यालयहरूबाट गर्दै आएको छ। नयाँ नयाँ ब्याङ्किङ सेवा र सेवाको बजारीकरण गर्ने कार्यलाई विशेष जोड दिइएको छ। अब एउटा प्रश्न सोधिन्छ संस्थागत सुशासनसँग रिलेटेड, सो प्रश्नको सोद्धा के उत्तर दिने भनेर याद गर्नलाई यो एकचोटि पढ्नुहोला। संस्थागत सुशासन र ब्याङ्कको कार्यप्रणाली। ब्याङ्कले संस्थागत सुशासनलाई विशेष प्राथमिकतामा राखी व्यवहारमा नै उतार्ने प्रयास गरिरहेको छ। अन्तर्राष्ट्रिय असल ब्याङ्किङ अभ्यासको अनुसरण गर्दै विद्यमान नीति, नियम, निर्देशन, कानुनी प्रावधान र निर्देशनको परिधिभित्र रही नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्कको निर्देशन, वासेल समितिका मार्गदर्शन, जोखिम व्यवस्थापन सम्बन्धी अभ्यास, असल संस्थागत सुशासन, आन्तरिक नियन्त्रण प्रणालीका अवधारणा तथा कम्प्लायन्सको पूर्ण परिपालन र प्रतिस्पर्धात्मक लाभ हासिल हुने गरी प्राथमिकता निर्धारण गरेको छ। जस अन्तर्गत ब्याङ्कको दिगो स्रोत परिचालन हुने गरी न्यून लागतको स्रोत सङ्कलनमा जोड दिने, कृषि क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै कृषि क्षेत्रमा अगुवा ब्याङ्कका रूपमा कार्य गर्ने, ब्याङ्कको कर्जा सम्पत्तिको गुणस्तरीयता कायम गर्दै कर्जा लगानी वृद्धिमा जोड दिने, लगानीका विभिन्न सम्भावना भएका क्षेत्रहरूमा तरलता व्यवस्थापन गर्दै लगानी गर्ने, कोष तथा गैर कोषमा आधारित सेवा तथा सुविधा थप विस्तार गरी आम्दानी वृद्धि गर्ने, ब्याङ्कका सेवा तथा सुविधालाई डिजिटाइजेसन गरी उत्पादकत्व वृद्धि गर्ने र डिजिटल ब्याङ्किङ सेवाहरू अभिवृद्धि हुने गरी कार्यक्रम सञ्चालन गर्ने, ब्याङ्किङ भुक्तानी उपकरणमा विद्यमान विभिन्न विद्युतीय कार्डबाट तथा डिजिटल कार्ड धारकले विदेशी ब्याङ्कबाट जारी यस्तै कार्डमा कार्ड टु कार्ड विशेष विप्रेषण प्राप्त गर्न सक्ने गरी आवश्यक नीतिगत व्यवस्था गरी कार्यान्वयन गर्ने, ब्याङ्कको सुदृढीकरण गर्ने, ब्याङ्कको सञ्चालन खर्च न्यूनीकरण गरी मुनाफा अभिवृद्धि हुने गरी कार्यक्रम सञ्चालन गर्ने, महामारी एवं सङ्कुचनबाट प्रभावित व्यवसायलाई मध्यनजर गरी कार्यक्रम सञ्चालन गर्ने, ब्याङ्कलाई उचित प्रतिफल प्राप्त हुने गरी नेपाल सरकार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सहकारी सरकारी संस्थाहरूसँग समन्वय गरी कार्यक्रम सञ्चालन गर्ने, दिगो प्रतिस्पर्धात्मक र उच्च प्रतिफल प्राप्त हुने गरी व्यवसाय सञ्चालन गर्ने, असल संस्थागत सुशासन, सुदृढ आन्तरिक नियन्त्रण प्रणाली, प्रभावकारी जोखिम व्यवस्थापन एवं कम्प्लायन्सको पूर्ण परिपालन हुने गरी कार्यक्रम सञ्चालनमा जोड दिने, नेपाल सरकारको बजेट र नेपाल राष्ट्र ब्याङ्कले दिएको निर्देशन बमोजिमका विषयहरूमा ब्याङ्कले प्राथमिकताका साथ कार्यक्रम सञ्चालन गरिरहेको छ। संस्थागत सुशासन मजबुत बनाउन आन्तरिक लेखा परीक्षणको आउटसोर्सिङ, audit, IS audit र सूचना प्रविधिको सुरक्षार्थ VAPT परीक्षण नियमित रूपमा गरिएका छन्। अर्को टपिकमा जानुभन्दा पहिला कृषि विकास बैंक सम्बन्धी जानकारी हामी अघि लियौँ। राष्ट्रिय वाणिज्य बैंक सम्बन्धी जानकारी प्रदीप सरले गराउनुहुन्छ, त्यसपछि हामी फेरि अर्को टपिकमा जानेछौँ।
सबैलाई नमस्कार, म प्रदीप खतिवडा। राष्ट्रिय वाणिज्य बैंकको तह 4 को इन्ट्रान्स एक्जाम पास गरेर बस्नुभएका यहाँहरूलाई सबैलाई शुभकामना र बधाई छ। साथै चैतको दोस्रो र तेस्रो हप्ता हुने द्वितीय चरणको परीक्षाका लागि, लिखित परीक्षाका लागि यहाँहरूलाई सहयोग हुने गरी स्मार्ट जीकेले फागुन 1 गतेदेखि क्र्यास कोर्स सञ्चालन गर्न गइरहेको छ। उक्त क्र्यास कोर्समा फागुन 11 गतेदेखि मेरो प्रवेश हुन्छ र त्यसमा मैले 50% भन्दा बढी, त्यो भनेको 10वटा खण्डमा 5वटा खण्डभन्दा बढीको कन्टेन्ट मैले दिनेछु। त्यसमा विषयवस्तुप्रति गहिरो बुझाइ, सम्भावित प्रश्नहरूको छलफल र त्यस प्रश्नहरूलाई कसरी उत्तर लेखनमा रूपान्तरण गर्ने, तपाईलाई अहिलेका समसामयिक ब्याङ्किङ घटनाक्रमहरूलाई जोडेर कसरी समसामयिक उत्तर प्रस्तुतिकरण गर्ने, कसरी प्रभावकारी उत्तर प्रस्तुतिकरण गर्ने, त्यसको नमुना, साथै नमुना परीक्षा पनि सञ्चालन गरेर त्यसको उत्तर पुस्तिकाको पृष्ठपोषण पनि दिनेछौँ। यहाँहरू आउन सक्नुहुन्छ, आबद्ध हुन सक्नुहुन्छ। यो क्रास कोर्समा यहाँहरूलाई स्वागत छ। धन्यवाद।
यो सानो इन्फर्मेसन पछि हामी अगाडि बढ्छौँ र अगाडि बढ्दा अर्को टपिक छ, अर्को कृषि मूल्य श्रृङ्खला कार्यक्रम कार्यान्वयन र वित्तीय समावेशिता सम्बन्धी। नेपाल सरकार अर्थ मन्त्रालय र कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष International Fund for Agriculture Development IFAD बीच सन् 2021 को 28 सेप्टेम्बरमा विक्रम सम्वत 2078 असोज 12 गते कृषिको समावेशी रूपान्तरणका लागि मूल्य श्रृङ्खला Value Chain for Inclusive Transformation of Agriculture VITA कार्यक्रम सञ्चालनका लागि सम्झौता भई कृषि विकास बैंक लिमिटेड मार्फत कार्यान्वयनमा रहेको छ। यस कार्यक्रम मध्य प्रदेशको सबै 8 जिल्लाहरू, बागमती प्रदेशको 13 मध्ये 8 जिल्लाहरू र लुम्बिनी प्रदेशको सबै 12 जिल्लाहरू गरी कुल 28 जिल्लाहरूमा कृषि विकास बैंकको 90वटा शाखा कार्यालयहरू मार्फत कार्यान्वयनमा गर्ने कार्यक्रम रहेको छ। 8,03,35,000 अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋणको ग्रेस अवधि 10 वर्ष र भुक्तानी किस्ता 30 वर्ष गरी कुल 40 वर्षमा दातालाई भुक्तानी गरिसक्नुपर्ने प्रस्तुत कर्जाको शर्त रहेको छ। यस कार्यक्रमको प्रमुख उद्देश्य गुणस्तरीय ग्रामीण वित्तीय सेवा मार्फत मूल्य श्रृङ्खलामा आधारित कृषि व्यवसायलाई बजारसँग जोडी नाफामूलक तथा प्रतिस्पर्धात्मक कृषि उद्यमको विकास गर्ने रहेको छ। यस कार्यक्रम अन्तर्गत विशेषतः आयात प्रतिस्थापना तथा निर्यात प्रवर्धनमा टेवा पुग्ने कृषि तथा पशु पंक्षीय जन्य वस्तुहरू जस्तै तरकारी, बाख्रा पालन, स्थानीय कुखुरा पालन, माछा पालन, आलुको बिउ उत्पादन, अन्न बालीको बिउ उत्पादन, दुध तथा दुधजन्य वस्तु, केरा खेतीको अतिरिक्त सुन्तला जातका फलफुलहरू, कफी, मौरी पालन तथा जडीबुटी एवं सुगन्धित वनस्पति आदिको रोड करिडोर, सडक खण्ड र क्लस्टर एप्रोचको अवधारणा अनुरूप मूल्य श्रृङ्खलाको विकास गर्ने कार्यक्रम रहिआएको छ। छनौट गरिएका आपूर्ति श्रृङ्खलाहरूमा संलग्न साना र सीमाङ्कृत उत्पादक कृषकहरू, सङ्कलन तथा प्रशोधनकर्ता लगायत सम्बन्धित आपूर्ति श्रृङ्खलाहरूमा आबद्ध लघु, साना र मौजौला उद्यमी तथा ठूला व्यवसायीहरू यस कार्यक्रममा लक्षित समूह रहनेछन्, जसमध्ये महिला कम्तीमा 60%, युवा 30% एवं दलित, जनजाति, पिछडिएका वर्ग हुनेछन्। यसबाट यस ब्याङ्कको वित्तीय पहुँच अभिवृद्धि कार्यक्रम सफल हुनेछ। अर्को प्रश्नमा जाउँ। कृषि विकास बैंक लिमिटेड र आधुनिक ब्याङ्किङ सेवाको सरल एवं ग्रामीण क्षेत्रमा पहुँच कसरी गरेको छ भन्दा अहिले देशभर 77वटै जिल्लामा ब्याङ्कको 281वटा कार्यालय सञ्जाल मार्फत देशको सम्पूर्ण जनतामाझ जोडिएको छ। सबै कार्यालयमा सीबीएसमा आबद्ध गरी अत्याधुनिक कम्प्युटरकृत प्रणाली मार्फत गुणस्तरीय सेवा प्रवाह भइरहेका छन्। ब्याङ्कले ब्याङ्किङ व्यवसाय अन्तर्गतका सम्पूर्ण सेवाहरू जस्तै कर्जा कारोबार लगायत सुन कर्जा, सुन खरिद बिक्री, विदेशी मुद्रा खरिद बिक्री, लकर सेवा, प्रतीत पत्र कारोबार र ट्रस्ट रिसिप्ट कर्जा, जमानत कारोबार तथा एटिएम सेवा, एसएमएस अलर्ट सेवा, भिजा कार्ड, मोबाइल ब्याङ्किङ सेवा, एडिबिएल रेमिट लगायत युटिलिटी पेमेन्टको कार्य अन्तर्गत सरल र सहजका साथ ग्राहक मैत्री रूपमा ग्रामीण स्तरसम्म सहज र सरल रूपमा पुर्याइरहेका छन्। क्युआर पेमेन्ट, फोन पे आदि मार्फत भुक्तानी कार्य भइरहेको छ। ब्याङ्कले आफ्नो सेवा सुविधा एवं प्रोडक्टलाई सबै नेपाली माझ पुर्याउन सूचना प्रविधि एवं बजारीकरणका माध्यमहरूलाई उच्चतम प्रयोग गर्ने कुरामा ब्याङ्कले विशेष जोड दिएको छ। यसबाट सम्पूर्ण ग्राहक एवं जनता लाभान्वित हुन सक्ने अपेक्षा गर्न सकिन्छ। ब्याङ्किङ पहुँचको कुरा गर्दा हाल कुल निक्षेपकर्ता सङ्ख्या करिब 19,31,000 र कुल कर्जा सङ्ख्या करिब 1,62,000 रहेका छन्। यसैगरी ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार हाल ब्याङ्कको 281 कार्यालयहरू, 22वटा एक्सटेन्सन काउन्टर, करिब 5,38,000 मोबाइल ब्याङ्किङ, करिब 12,500 इन्टरनेट ब्याङ्किङ, करिब 22,000 क्युआर कोड, करिब 2,79,000 डेबिट कार्ड, 129वटा स्थानमा एटिएम मेसिन रहेको छ। नेपाल राष्ट्र ब्याङ्क अनुसार देशको सम्पूर्ण क्षेत्रका जनतालाई ब्याङ्क तथा वित्तीय संस्थाको पहुँच तथा मूल प्रवाहमा यस ब्याङ्कले आफ्नो बजेट तथा कार्यक्रम अन्तर्गत कार्यक्रम सञ्चालन एवं विस्तार गर्ने नीति अनुरूप कार्यक्रम गर्दै आएको छ। ब्याङ्कको सानो आकारको कर्जा कारोबार, बहुल्यता, दुर्गम पहाडी भूभागमा अवस्थित कार्य सञ्जाल न्यून आय भएका महिला, आदिवासी जनजातिसम्म व्यापक पहुँच स्थापित हुनु र यस्ता क्षेत्रसम्म नियमित वित्तीय साक्षरता लगायत कार्यक्रम मार्फत कार्यलाई फराकिलो बनाउँदै गएको छ। नेपाल राष्ट्र ब्याङ्कबाट कार्यान्वयनमा ल्याइएको वित्तीय विकास रणनीति अन्तर्गतको कार्यक्रम वित्तीय पहुँच, वित्तीय साक्षरता एवं वित्तीय समावेशीकरण समेतलाई जोड दिई कार्यान्वयन भएका छन्। कृषि विकास बैंक लिमिटेड र सामाजिक तथा सामुदायिक कार्यक्रमको कुरा गरौँ। ब्याङ्कले संस्थागत सामाजिक उत्तरदायित्व कार्यलाई पनि आत्मसात गर्दै अघि बढ्दै आएको छ। ब्याङ्कले समय समयमा भूकम्प, बाढी पहिरो पीडित, आगलागी जस्ता विपत्तिमा परेकालाई आर्थिक एवं भौतिक सहयोग गर्दै आएको छ भने वृद्ध वृद्धा, आमा समूह, क्रियापुत्री स्थान, अस्पतालका बिरामीलाई लत्ता, कपडा, कम्बल तथा खदान फर्निचर, यात्रु प्रतीक्षालय निर्माण, विद्यालयलाई भौतिक सामग्री, उत्कृष्ट विद्यार्थीलाई सम्मान, खानेपानी व्यवस्था, मन्दिर जीर्णोद्धार, चर्पी निर्माण, सडक निर्माण तथा जीर्णोद्धार, हाट बजार सेड, सामुदायिक भवन निर्माण आदिका लागि वार्षिक रूपमा केन्द्रदेखि स्थानीय निकायको कार्यालय मार्फत आर्थिक सहयोग लगायत सामाजिक सामुदायिक कार्यक्रम प्रत्यक्ष तथा परोक्ष रूपमा सहभागी र सहयोगी हुँदै आएको छ। काठमाडौँको माइतीघर मण्डलाको सौन्दर्य व्यवस्थापन यस्तै विभिन्न जिल्लाका स्थानीय स्तरमा सामाजिक सुरक्षा भत्ता समेत वितरण गर्दै आएको छ। हालै जाजरकोट केन्द्रबिन्दु भई आएको भूकम्पबाट पीडितहरूलाई का लागि केन्द्रीय स्तर र स्थानीय स्तरकामा अलावा रूपमा क्रमशः ब्याङ्कले नगद रकम र राहत सामग्रीहरू सहयोग स्वरूप प्रदान गरेको छ। कृषि विकास बैंक लिमिटेड र लघु बीमा, बाली र पशु बीमा सम्बन्धी अब टपिक रहेको छ। यो के हो भन्ने सोच्दै हुनुहुन्छ भने एउटा टपिक रहेको छ। कृषि विकास बैंक तह 4-5 मा कृषि विकास बैंक लिमिटेडको स्थापना सम्बन्धी जानकारी अनुसारमा त्यसबाट यस्ता प्रश्नहरू सोध्न सक्छन् र यो ब्याङ्किङ समाचार आर्थिक विशेषाङ्क हो जुन 57 वर्षको वर्षघाटमा कृषि विकास ब्याङ्कले निकालेको थियो। कृषकले आफै सञ्चालन गरेको सहकारी र वा समूह अन्तर्गत सञ्चालित बाली तथा पशुधन सुरक्षण कार्यक्रमलाई टेवा पुर्याउन पशुपालन, तरकारी खेती तथा फलफुल खेती कार्यक्रमको जोखिम न्यूनीकरणका लागि बाली तथा पशुधन सुरक्षण कार्यक्रमलाई यस ब्याङ्क मार्फत यस वर्ष पनि निरन्तरता दिइएको छ। पशु बीमाको हकमा प्रति कृषक बढीमा रु 10 लाखसम्मको परल मूल्य र प्रति पशु अधिकतम 1,25,000 सम्मको बीमा गरी प्रिमियम 5% तिर्नुपर्ने सीमा पनि 20% कृषक समूहले र 80% ब्याङ्कले नै अनुदान दिने गरी कार्यक्रम सञ्चालन रहेको छ। यसै गरी बाली बीमा मार्फत ब्याङ्कले खुल्ला जग्गा अधिकतम रु 15,000 प्रति रोपनी, टनेलमा 30,000 प्रति रोपनीका दरले भुक्तानी हुने गरी बाली बीमा कार्यक्रम सञ्चालन गरिरहेको छ। यसमा 8% प्रिमियम लाग्ने, जसमध्ये 20% कृषक समूहले र 80% ब्याङ्कले अनुदान दिने व्यवस्था रहेको र यस कार्यक्रमबाट ग्रामीण कृषकहरू बढी लाभान्वित भएको पाइएको छ। चालु आर्थिक वर्षमा समेत यस कार्यक्रमका लागि नेपाल सरकारबाट रु 6 करोड 44 लाख बजेट प्राप्त भएको थियो। यस अनुसार पशु सुरक्षणतर्फ रु 4 करोड र बाली सुरक्षणतर्फ रु 2 करोड र बाँकी रकम कृषक तालिम तथा पूर्वाधारमा खर्च हुने कार्यक्रम रहेको छ। कृषि विकास बैंक लिमिटेड र आधुनिक ब्याङ्किङ सुविधा बारेमा जानकारी लिउँ। तत्कालीन समयमा विक्रम सम्वत 2024 मा म्यानुअल अवस्थाबाट सुरु भएको यस ब्याङ्क नेपालमा पहिलो पटक कम्प्युटर प्रणाली भित्र्याउने ब्याङ्कको रूपमा चिनिन्छ। यो सामान्य ज्ञानलाई पनि हुन सक्छ प्रश्न। ब्याङ्कले 2030 असार 2030-31 सालमा नै कम्प्युटर भित्र्याएको भन्ने देखिन्छ।
विक्रम सम्वत 2041 सालदेखि कम्प्युटराइज्ड प्रणालीबाट ब्याङ्किङ सेवा सुरुवात गरी फ्याक्स, ड्राफ्ट, फ्याक्स चेक तथा खर्चा जम्मा पत्र जस्ता सीमित ABBS सेवा हुँदै यस ब्याङ्कले हाल सम्पूर्ण कार्यालयहरूबाट अत्याधुनिक कोर ब्याङ्किङ सिस्टम CBS मार्फत अत्याधुनिक ब्याङ्किङ सेवा विस्तार गरिरहेको छ। विश्वकै उत्कृष्ट मध्ये सफ्टवेयर T24 को नयाँ भर्सनमा अपग्रेड गर्नुका साथै आधुनिक प्रविधितर्फ विदेशमा बस्ने नेपाली समेतले अनलाइनबाट विदेशी मुद्रा तथा नेपाली मुद्रामा बचत तथा मुद्दती खाता खोल्न सकिने व्यवस्था गरिएको छ। ब्याङ्कले अत्याधुनिक ब्याङ्किङ सेवा सञ्चालन गर्ने क्रममा ADBL remit मार्फत आन्तरिक रेमिटान्स सेवा तथा विभिन्न रेमिटान्स एजेन्सीहरूसँगको सहकार्यमा बाहिर रेमिटान्सको भुक्तानी कार्य गर्दै आइरहेको छ भने अन्तर्राष्ट्रिय ब्याङ्किङ कारोबार गर्नको लागि स्विफ्टसँग आबद्धमा फाइनेन्सियल तथा नन फाइनेन्सियल म्यासेजहरूको आदान प्रदान गर्दै आइरहेको छ। अत्याधुनिक डिजिटल ब्याङ्किङ प्रोडक्टहरू mobile banking, internet banking, debit card, credit card, prepaid card, American dollar card, Kisan app, Kisan credit card मार्फत विभिन्न डिजिटल फाइनेन्सियल सर्भिसहरू प्रदान गरिरहेको छ। त्यसैगरी विभिन्न सेवा प्रदायकहरूको सहकार्यमा IBFT, IPS, ECC, NPL, wallet transfer, utility bill payment, merchant payment, mobile top up, QR payment जस्ता सेवाहरूका साथै डिपोजिटरी पार्टिसिपेन्ट BOID, मेरो सेयर, सिआसबा रेजिस्ट्रेसन तथा म्यानेजमेन्टको कार्य समेत गर्दै आएको छ। ब्याङ्कका संस्थागत ग्राहकहरूलाई NPL, corporate pay, internet banking, corporate module जस्ता माध्यमहरूबाट एकाउन्ट एन्क्वायरी, युजर म्यानेजमेन्ट सम्बन्धी सम्पूर्ण सेवा प्रदान गरिरहेको छ। ब्याङ्कका सेवाग्राहीलाई सहजताका लागि 5 in 1 account मार्फत जहाँसुकैबाट पनि डिम्याट, मेरो सेयर, सिआसबाको रजिस्ट्रेसन तथा भिजा, डेबिट कार्ड, इन्टरनेट ब्याङ्किङको लागि रिक्वेस्ट अनलाइनबाट गर्न सक्ने व्यवस्था गरिएको छ। त्यसैगरी यसरी ब्याङ्कले विभिन्न ब्याङ्किङ सेवाहरूलाई अत्याधुनिक तथा ग्राहक मैत्री बनाउने क्रममा आफ्ना सम्पूर्ण सेवाग्राहीलाई अत्याधुनिक प्रविधि मार्फत ब्याङ्किङ सेवा प्रदान गर्दै आएको छ। कृषि विकास बैंक लिमिटेडका ऐतिहासिक उपलब्धि एवं चुनौतीहरू हेरौँ। ब्याङ्कले देशको आर्थिक एवं सामाजिक विकास र वित्तीय क्षेत्रमा पुर्याएको योगदान अत्यन्त महत्त्वपूर्ण रहेको छ। समग्रमा देशको गरिबी निवारण, साना किसान विकास कार्यक्रम, ग्रामीण र कृषि क्षेत्रको विकास, दुर्गम विपन्न वर्गलाई लघुवित्त सेवा प्रदान, सम्पूर्ण क्षेत्र वर्ग र भूगोलका उद्यमी, व्यापारी, व्यवसायी एवं सर्वसाधारणलाई आवश्यक ब्याङ्किङ सुविधाहरू उपलब्ध गराउनेदेखि आफ्नै कर्जाग्राही कृषकसम्मलाई ब्याङ्कको सेयर प्रदान गरी ब्याङ्कप्रतिको अपनत्व कायम, एसियाली विकास ब्याङ्कसँग पुँजी र सूचना प्रविधिमा सहकार्य, सहकारी सरकारी कार्यक्रमको निर्बाध सञ्चालनदेखि सर्वसाधारणलाई आधुनिक ब्याङ्किङ सुविधा उपलब्ध गराउँदै उच्चतम नाफा आर्जन गर्ने कार्यक्रम गर्ने एउटा अग्रणी वाणिज्य ब्याङ्कको रूपमा स्थापित हुनु, सेयरदानीहरूलाई प्रतिस्पर्धात्मक प्रतिफल उपलब्ध गराउँदै जानु आदि यस ब्याङ्कको 57 वर्षको यात्रामा केही महत्त्वपूर्ण उपलब्धि रहेका छन्। आगामी दिनमा ब्याङ्कले कोषको लागत कम गर्ने, शिरोभार खर्च घटाउने, न्यूनतम सञ्चालन खर्च कायम गर्ने, निष्क्रिय कर्जा अझै घटाउँदै जाने, नयाँ र योग्य जनशक्ति बजारबाट भित्राउने, आन्तरिक विषयलाई थप व्यवस्थित गर्ने, ब्याङ्कका समग्र प्रोडक्ट एवं व्यवसायका सूचनाहरू बढीभन्दा बढी आम सर्वसाधारण एवं ग्राहकसँग पुर्याई सबै नेपालीसँग जोडिने र नेपालीहरूको घर आँगनको ब्याङ्कको रूपमा स्थापित हुने गरी कार्य अगाडि बढाइरहेका छन्। यसरी देशको अर्थतन्त्रलाई टेवा पुग्ने गरी यस ब्याङ्कले स्थापना कालदेखि हालसम्म पनि निरन्तर रूपमा सर्वसाधारणको सेवामा समर्पित रही कार्य गरिरहेको छ। सबै क्षेत्रका सर्व सेवाग्राहीलाई सेवा पुर्याउने क्रममा ग्राहकको चाहना, उपलब्धि, पुँजी, प्रविधि र व्यवस्थापकीय कुशलताबाट अधिकतम लाभ हासिल गर्ने सन्दर्भमा ब्याङ्कले आफ्नो सेवा र तथा कार्यशैलीलाई निखार्दै समयानुकूल सेवाको गुणस्तर प्रभावकारिता ल्याइरहेको छ। अर्को जाउँ कृषि विकास बैंकको हालको पुँजी। बैंकको हाल अधिकतम पुँजी 25 अरब मात्र, जारी तथा चुक्ता पुँजी रु 18 अर्ब 62 करोड 6 लाख 27 हजार 763 मात्र र सर्वसाधारण जारी पुँजी 13 अर्ब 18 करोड 19 लाख 15 हजार 763 मात्र रहेको छ। अब छ कृषि विकास बैंकले देशको आर्थिक विकासमा पुर्याएको योगदान सम्बन्धी जानकारी। यो जानकारीमा जानुभन्दा पहिला कृषि विकास बैंक सम्बन्धी र राष्ट्रिय वाणिज्य बैंक सम्बन्धी केही जानकारी लिएर बल्ल अगाडि बढौँ।
नमस्कार। कृषि विकास बैंकको तह 4 र 5 को 25 दिने क्र्यास कोर्स प्रदीप खतिवडा सरको टपिकबाट यही माघ 21 गतेदेखि सुरु भइसकेको छ। यो कोर्समा हजुरहरूले एक्जाम ओरिएन्टेड लाइभ क्लास पाउनुहुनेछ, सँगै रेकर्डेड भिडियोहरू र पिडिएफ नोटहरू वेबसाइटमा लगइन गरेर हेर्न सक्नुहुनेछ। 4 सेट नमुना सेट एक्जाम पनि दिन सक्नुहुनेछ, एमसिक्यू एक्जामहरू पनि दिन पाउनुहुनेछ र होम असाइनमेन्ट पनि पाउनुहुनेछ। थप जानकारीका लागि यहाँ दिएको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा फेसबुक पेजहरूमा मेसेज गरेर पनि बुझ्न सक्नुहुनेछ। धन्यवाद।
सबैलाई नमस्कार, म प्रदीप खतिवडा, राष्ट्रिय वाणिज्य बैंकको तह 4 को इन्ट्रान्स एक्जाम पास गरेर बस्नुभएका यहाँहरूलाई सबैलाई शुभकामना र बधाई छ। साथै चैतको दोस्रो र तेस्रो हप्ता हुने द्वितीय चरणको परीक्षाका लागि, लिखित परीक्षाका लागि यहाँहरूलाई सहयोग हुने गरी स्मार्ट जीकेले फागुन 1 गतेदेखि क्र्यास कोर्स सञ्चालन गर्न गइरहेको छ। उक्त क्र्यास कोर्समा फागुन 11 गतेदेखि मेरो प्रवेश हुन्छ र त्यसमा मैले 50% भन्दा बढी, त्यो भनेको 10वटा खण्डमा 5वटा खण्डभन्दा बढीको कन्टेन्ट मैले दिनेछु। त्यसमा विषयवस्तुप्रति गहिरो बुझाइ, सम्भावित प्रश्नहरूको छलफल र त्यस प्रश्नहरूलाई कसरी उत्तर लेखनमा रूपान्तरण गर्ने, तपाईलाई अहिलेका समसामयिक ब्याङ्किङ घटनाक्रमहरूलाई जोडेर कसरी समसामयिक उत्तर प्रस्तुतिकरण गर्ने, कसरी प्रभावकारी उत्तर प्रस्तुतिकरण गर्ने, त्यसको नमुना साथै नमुना परीक्षा पनि सञ्चालन गरेर त्यसको उत्तर पुस्तिकाको पृष्ठपोषण पनि दिनेछौँ। यहाँहरू आउन सक्नुहुन्छ, आबद्ध हुन सक्नुहुन्छ। यो क्रास कोर्समा यहाँहरूलाई स्वागत छ। धन्यवाद।
सानो जानकारी पछि हामी अगाडि बढ्छौँ। आज देशमा 20वटा वाणिज्य बैंक र अन्य बैंक वित्तीय संस्थाहरू रहेको सन्दर्भमा यसले विक्रम सम्वत 2024 सालदेखि हालसम्म हिजोको यातायात सञ्चारको अभाव हुने समयदेखि ग्रामीण क्षेत्र, लघुवित्तीय क्षेत्र र आधुनिक ब्याङ्किङसम्मको क्षेत्रमा विगतदेखि गरेको योगदानलाई बुँदागत रूपमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ। पहिलो, ग्रामीण र कृषि क्षेत्रबाट देश विकासमा पुर्याएको योगदान। कृषि विकास बैंकको स्थापनादेखि नै यसले मुख्य रूपमा ग्रामीण ब्याङ्किङ क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान गर्दै आएको छ। ग्रामीण क्षेत्रमा आवश्यक ब्याङ्किङ सुविधा उपलब्ध गराउनुको साथै देशको ग्रामीण अर्थतन्त्र र गरिबी निवारणमा समेत पुर्याएको योगदानलाई बुँदागत रूपमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ। ग्रामीण क्षेत्रमा कर्जा लगानी, साना किसान विकास कार्यक्रमको सफल सञ्चालन, सिँचाइ क्षेत्रको विकासका लागि ऋण एवं अनुदान कार्यक्रम सफल सञ्चालन, वैकल्पिक ऊर्जाको विकास कार्यक्रमको सञ्चालन, पशु पंक्षी पालन व्यवसाय विकास, शीत भण्डार निर्माण, कृषकलाई आवश्यक तालिम कार्यक्रम सञ्चालन, कृषि परियोजनाहरूमा प्राथमिकताका साथ लगानी, कृषि र लघु कर्जाको मुख्य आपूर्तिकर्ता, विकट र विपन्न वर्गमा समेत पहुँच र सेवा पुर्याउन सफल, गरिबी निवारणका लागि नेपाल सरकार विभिन्न एजेन्सीसँग समन्वय गरी कार्यक्रम सञ्चालन, कृषकलाई उन्नत मल बिउ बिजन एवं आधुनिक कृषि प्रणाली सम्बन्धी व्यवसाय प्रवर्धनमा सहयोग, कृषि औजारको प्रयोगका लागि ऋण अनुदान प्रदान, कृषकहरूलाई साना किसान सहकारीमा आबद्ध गर्ने कार्य, नाफालाई भन्दा सेवालाई जोड दिई ग्रामीण क्षेत्रमा समेत कार्य सञ्चालन गर्ने, आवधिक योजना एवं वार्षिक बजेट मार्फत प्राप्त हुने कार्यक्रमको सफल सञ्चालन एवं विभिन्न ग्रामीण एवं लघु कर्जा सम्बन्धी कार्यमा आवश्यक सहयोग पुर्याइरहेको छ। दोस्रो बुँदा, वाणिज्य ब्याङ्किङ क्षेत्रमा देशको विकासमा पुर्याएको योगदान।
कृषि विकास बैंकले कृषि, ग्रामीण र लघु कर्जा मात्र आपूर्ति गरिरहेको सन्दर्भमा आफ्नो लागि चाहने स्रोत आफै जुटाउने उद्देश्यले विक्रम सम्वत 2041 सालदेखि वाणिज्य ब्याङ्किङ कारोबारको सुरुवात गरेको हो। हालसम्म आइपुग्दा यो ब्याङ्क नेपालकै सबैभन्दा बढी पुँजी, कार्यालय सञ्जाल एवं सेयरधनी भएको ब्याङ्कको रूपमा स्थापित भइसकेको छ। वाणिज्य ब्याङ्किङ क्षेत्रबाट देश विकासमा पुर्याएको योगदानलाई बुँदागत रूपमा राख्न सकिन्छ। वित्तीय पहुँच अभिवृद्धि गरेको छ। वित्तीय समावेशिता, देश विकासको लागि पुँजी निर्माण र परिचालन, सबै क्षेत्रमा ब्याङ्किङ कभरेज, स्वदेश तथा विदेशमा रकम हस्तान्तरण, रेमिटान्स सेवा, त्यस्तै जनताको बचत गर्ने बानीमा वृद्धि, रोजगार एवं सिपमूलक व्यवसायको प्रवर्धन, सन्तुलित क्षेत्रीय विकास, एजेन्सी सम्बन्धी कार्य, विभिन्न व्यावसायिक परियोजनामा लगानी, सहकारी कारोबारको सञ्चालन, नेपालभर व्यापक कार्य सञ्जाल, पुँजी बजारको विकासमा योगदान, रेमिटान्स कारोबार, आधुनिक ब्याङ्किङ सुविधाहरू रहेका छन्। त्यस्तै तेस्रो लघुवित्त साना किसान विकास तथा गरिबी निवारणमा देश विकासले पुर्याएको योगदान। तत्कालीन समयमा कृषि विकास बैंकको स्थापना उद्देश्य नै ग्रामीण कृषि र लघु कर्जा सर्वसाधारणमा सहज रूपमा उपलब्ध गराउनु रहेको सन्दर्भमा बैंकले थुप्रै लघु वित्त कार्यक्रमहरू विभिन्न एजेन्सीको सहयोग समेतबाट सञ्चालन गर्यो। यस कार्यक्रम मध्ये विक्रम सम्वत 2032 सालबाट सुरु गरिएको साना किसान विकास कार्यक्रममा एक प्रमुख कार्यक्रम थियो। साना किसान तथा विभिन्न लघुवित्त विभिन्न एजेन्सीको सहयोग समेतबाट सञ्चालन गर्यो। यस कार्यक्रममध्ये विक्रम सम्वत 2032 सालबाट सुरु गरिएको साना किसान विकास कार्यक्रम पनि एक प्रमुख कार्यक्रम थियो। साना किसान तथा विभिन्न लघुवित्त कार्यक्रमको माध्यमबाट कृषि विकास बैंकले त्यस अवधिमा देश विकासमा पुर्याएको योगदानलाई बुँदागत रूपमा निम्न अनुसार उल्लेख गरिएको छ। साना किसानहरूले गर्ने खेती, पशु पंक्षी पालन आदिमा व्यावसायिकता आएको छ। साना किसानहरूले कृषिको अलावा अन्य वैकल्पिक कामहरूबाट रोजगारीको अवसर प्राप्त गरेको छ। साना किसानहरू किसान समूह भवनको विकास भएको, विभिन्न तालिम तथा अनुभवका आधारमा साना किसानहरूको ज्ञान, सिप, क्षमता र चेतनाको स्तरमा वृद्धि आएको, साना किसानहरूले गर्ने कार्यमा गुणस्तर आएको, स्वरोजगार सिर्जना गर्न सक्ने खुबीको विकास आएको, सामाजिक सामुदायिक कार्यबाट सकारात्मक प्रभाव देखा परेको, एसएमई कार्यक्रमबाट स्वरोजगार र सिपमूलक व्यवसाय प्रवर्धन, रोजगारीको अवसर सिर्जना, ग्रामीण र लघु कर्जाको प्रमुख आपूर्तिकर्ता, खुद्रा तथा थोक लघुवित्तको व्यवस्थापन र गरेको थियो। योगदानहरू रहेको छन्। र अब चाहिँ अन्त्यमा कृषि विकास बैंकले तपाईँले निष्कर्षमा प्रश्न यो टपिकबाट आउने जुनसुकै प्रश्नको निष्कर्षमा यो लेख्न सक्नुहुन्छ, रटेर बस्नुभए हुन्छ। कृषि विकास बैंकले ग्रामीण र कृषि क्षेत्रको विकासका लागि तत्कालीन समयमा स्थापना भएकोमा यो बैंक अहिले देशकै ठूलो अग्रणी र सहरदेखि ग्रामीण क्षेत्रसम्म पहुँच विस्तार गरी वाणिज्य ब्याङ्किङ, विकास बैंक एवं अत्याधुनिक ब्याङ्किङ कारोबार मार्फत देश विकासमा योगदान पुर्याइरहेको छ। गरिबी निवारणका लागि स्थापना गरिएको बैंक अहिले एउटा आधुनिक र डिजिटल ब्याङ्कको रूपमा स्थापित भइसकेको छ। अहिले ब्याङ्कले उच्चतम अन्तर्राष्ट्रिय ब्याङ्किङ अभ्यास, विस्तारित एवं दिगो ब्याङ्किङ, प्रोडक्ट ब्याङ्किङ एवं सामाजिक अभिमुखीकरण सहितको ब्याङ्किङ माध्यमबाट ब्याङ्कका आधारभूत सिद्धान्तलाई अङ्गीकार गर्दै स्वस्थ, सक्षम, सबल एवं अग्रणी वाणिज्य ब्याङ्कका रूपमा स्थापित हुने दिशामा निरन्तर अग्रसर छ। ब्याङ्कले आफ्नो उपलब्ध स्रोत साधन र जनशक्तिको अधिकतम उपयोग र परिचालन गरी आम जनताको घर आँगनको ब्याङ्कको रूपमा व्यापक सेवा पुर्याई सम्पूर्ण नेपाली जनतालाई कुनै न कुनै रूपमा ब्याङ्कसँग जोडिने गरी आफ्ना कार्यक्रम अगाडि बढाएको छ। सर्वसाधारण लगायत सम्बद्ध सबै पक्ष एवं निकायहरूबाट ब्याङ्कले सदैव निरन्तर सहयोग, प्रेरणा र प्रोत्साहन समेत पाइरहेको छ। ब्याङ्क अहिले अत्याधुनिक प्रविधिको कार्यान्वयन र सेवा विस्तार साथै आन्तरिक सुदृढीकरण मजबुत गर्ने क्रममा रहेको छ। यो एक घन्टा करिब करिब 54 मिनटको लेख वाचन गरेँ मैले। तपाईँहरू पनि यो लेखलाई पढ्नुभएको छ भने ठिक छ, फेरि रिपिट गर्नुहोस् किनभने यो एकदम महत्त्वपूर्ण रहेको छ। यस्तै कुनै महत्त्वपूर्ण मैले देखेँ भने फेरि तपाईँहरूमाझ लिएर आउने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।
सबैलाई नमस्कार, म प्रदीप खतिवडा, राष्ट्रिय वाणिज्य बैंकको तह।